आदरणीय दर्शकहरू नमस्कार छ। आज हामीसँग हुन्छ मुरारी पाण्डे, उहाँसँग आज हामी कुराकानी बातचित गर्छौँ। सर हजुर नमस्कार, कस्तो हुनुहुन्छ हजुर?
नमस्कार हजुर, धन्यवाद। म आरामै छु।
तपाईँ पछिल्लो समयमा धेरै कुरामा आफ्नो विषयवस्तु राख्न सक्षम व्यक्ति पनि हुनुहुन्छ, व्यक्तित्व पनि हुन्छ, विभिन्न समाजलाई चाहिँ सुचारू पार्ने प्रकारले होइन, समाजलाई सुसूचित भन्ने प्रकारले तपाईँले आफ्नो कुराहरू राख्नुपर्छ। यसलाई यो दुर्गा प्रसाईको केसलाई जो उहाँले भर्खरै पक्राउ गरिएको छ उहाँलाई, यसलाई चाहिँ हजुरले कसरी हेरिरहनु भएको छ?
अब हामीले दुर्गा प्रसाईजीलाई एउटा अभियन्ताको रूपमा समाजमा चिनेका छौँ।
हजुर,
अब कहिलेकाहीँ कस्तो हुन्छ भने कुनै पनि काम गर्दा जोस चाहिँ हुनुपर्छ, त्यो एकदम ठिक हो, उहाँको अलिकति होस पनि पुर्याउनुपर्छ भन्ने चाहिँ मेरो बुझाइ र भनाइ हो। र उहाँले उठाउनुभएका मुद्दाहरू नराम्रा छैनन्, तर उठाउने तरिकाहरू गलत छन्।
कसरी उठाउनु पर्थ्यो उहाँको तरिका चाहिँ?
उहाँले भनौँ न राम्रो गर्न चाहेको भने राम्रै तरिकाले मुद्दा उठाउन सकिन्छ, तर आफू प्रसिद्ध हुनको लागि होइन, राज्यद्रोह गर्नको लागि राजनीति गर्ने हो भने पार्टी खोलेर आउँदा राम्रो हुन्छ। एक्लो व्यक्तिले राजनीति गर्छु म यस्तो गर्छु भन्नु हुँदैन, किनभने संसारभरि चाहिँ एउटा घरमा बसेर म राजनीति गर्छु भन्नुभन्दा एउटा राजनीतिक दल खोलेर आउनुहोस् उहाँले, होइन। त्यसकारण त्यो गर्दा राम्रो हुन्छ। तर जनतालाई भनौँ न कहिलेकाहीँ टु मच एग्रेसिभ बनाउने, चाहिने भन्दा बढी आक्रमण बनाउने होइन, त्यसले गर्दा के हुन्छ, समाजमा अनावश्यक तरङ्ग फैलिन्छ। मान्छेहरूको विचारमा र दिमागमा, ब्रेनमा जो एउटा सृजनात्मक ब्रेन हुन्छ नि हो, त्यसमा चाहिँ नेगेटिभ असर पर्छ। जब कोही इन्फ्लुएन्सियल प्रभावकारी व्यक्तित्वले कुराहरू गर्न थाल्छन्, भड्काउने कुराहरू गर्न थाल्छन्, एउटा अरू क्रिएटिभ ब्रेन जो सृजनात्मक ब्रेनहरू हुन्छ त्यसलाई असर पार्छ अनि त्यो व्यक्ति रिसाउँछ। त्यही फ्रस्ट्रेसन चाहिँ जनताहरूले कहाँ लगेर पोख्छ, सामाजिक सञ्जालमा आएर पोख्छ। फलानु चोर, फलानुलाई मार्नुपर्छ, एउटा अराजक शब्दहरू त्यसबाट उब्जिन्छ एउटा व्यक्तिले गलत तरिकाले उक्साएको कारणले गर्दा। यदि उहाँसँग कज राम्रो छ, यदि उहाँको उद्देश्य राम्रो छ, यदि उहाँले देशलाई साँच्चै नै प्रेम गर्नुभएको हो भनेदेखि त्यसलाई एकदमै सिस्टमेटिकली र सभ्य तरिकाले कसैलाई गाली नगरिकन मजबुत आन्दोलन गर्न सकिन्छ। उहाँहरूलाई सायद यो थाहा छैन कि आन्दोलन चाहिँ अरूलाई गाली गरेर भन्दा नि अरूको प्रशंसा गरेर अझ ठुलो आन्दोलन हुनसक्छ।
उहाँले चाहिँ विशेष गरेर चाहिँ प्रधानमन्त्रीले एउटा गम्भीर आरोप लगाउनु भयो उहाँले, र त्यसलाई पुष्टि गर्ने आधार चाहिँ प्रशस्त नभएको कारणले गर्दाखेरि उहाँलाई चाहिँ सिआइबीले समातेर अहिले चाहिँ अनुसन्धानको लागि राखिएको, हिरासतमा राखिएको छ। यसलाई चाहिँ उहाँले किन आधार बिना नै एउटा चाहिँ पुष्टि नहुने खालको चाहिँ ल्याएर चाहिँ किन चाहिँ उहाँले त्यस्तो गर्नुभयो? बेकारमा उहाँले दुःख मात्र पाउनुभयो।
होइन, अब यसलाई नर्मल प्रक्रिया ठान्नुपर्छ। कोही व्यक्ति अभियन्ता बन्छ भनेदेखि विरोध त गर्नै पर्यो। विरोध गर्दाखेरि कसको विरोध गरे भन्दा राज्य शक्तिको। राज्य शक्ति त विरुद्धमा भएपछि त्यसको प्रतीकात्मक एक्सन त लिन्छ, पक्रिनै पर्छ, पक्रिन्छन् ताकि उसको शक्तिलाई दमन गर्न सकियोस् भनेर, होइन। त्यसैले पक्राउ पर्नु उसको लागि नराम्रो कुरा होइन, दुर्गा प्रसाईको लागि फाइदाको कुरा हो। तर दुर्गा प्रसाई सरले पनि यो पपुलारिटीलाई गलत तरिकाले प्रयोग गर्नु हुँदैन। साँच्चै नै उहाँ सेवा गर्ने देशप्रेमी व्यक्ति हो भनेदेखि है, देश भनेको नेपाली हो है, भूगोल मात्र देश होइन, नेपाली नम्बर वानमा आउनु पर्यो। यो देशको जनता नै राष्ट्र हो, देश हो। अनि यो देशमा मान्छे बसेर नै यो राष्ट्र बनेको छ, नत्र त जङ्गल नै हो नि। पहिला पिपुललाई प्रायोरिटी दिने गरेर पिपुललाई नभड्काउने कि जनतालाई कसरी
के उहाँले भड्काउनु भएको जस्तो लाग्छ तपाईँलाई?
अब यसरी गलत सूचना दिएपछि भड्केको होइन र के पोख्त प्रमाण लिएर आउनु पर्यो अकाट्य किसिमले, होइन। त्यसो हो भने त अरूलाई हामी जस्तोलाई पनि सजिलो पर्छ नि, ओहो दुर्गा प्रसाईले ल्याएको त ठिक रहेछ, प्रमाण भेट्यो, अब हामी सबै मिलेर राज्यको विरुद्ध अथवा फलानुको विरुद्धमा आन्दोलन गरौँ भन्न पाइन्छ नि।
उहाँले त त्यो के हो उसमा त के अरे जुन भिडियो आएको छ त्यो भिडियोमा चाहिँ त्यो कसैको मोबाइलमा चाहिँ स्क्रोल गर्दै यो छ, सिग्नेचर छ, यी ओली नै हो, हो हो यही नै हो भन्ने प्रकारले चाहिँ आएको छ नि त। फेरि
अब यसमा हाँसो लाग्दो कुरा चाहिँ के छ भने कम्बोडियामा कसैले लगानी गर्छ भने नेपाली नागरिकता प्रयोग गर्छ? आफै भन्नुहोस् न।
के गर्ने त? नाइ त हो नि, पासपोर्ट गर्ने हो।
विदेशमा जाँदा नेपाली नागरिकता प्रयोग गर्छ? अनि अरू डकुमेन्टहरू हुन्छ नि, होइन।
अनि त्यही नै अलिकति नमिलेको कुरा आयो कि नेपाली नागरिकता कहाँ हामी उपलब्ध गराउँछौँ भन्दा नेपालभित्रको काहीँ पनि उद्योग खोल्नु पर्यो, लगानी गर्नु पर्यो भने नेपाली नागरिकता कहाँ लाग्छ? कम्बोडियामा कसले नेपाली नागरिकता लैजान्छ भने तीबाट नै त्यो कुरा अलिकति अविश्वसनीय जस्तो लाग्यो कि मलाई चाहिँ। खैर अझै पनि कुरा छ होइन, जाँचबुझ हुँदैछ,
फेरि नेपाली नागरिकतामा त दुइटै हुन्छ नि, नेपाली पनि अक्षर हुन्छ, इङ्ग्लिसमा पनि गरे हुन्छ नि त।
त्यो अर्कै प्रपोजको लागि हो। इन्भेस्टमेन्ट त्यो पनि त्यो ठुलो इन्भेस्टमेन्ट नेपाली नागरिकता लिएर त्यो डकुमेन्टले गर्ने होइन है। र अर्को कुरा इन्भेस्टमेन्ट हो भने कम्बोडिया पनि त एउटा कानुन भएको देश हो नि त, स्रोत त खोज्ला नि त पैसा कहाँबाट आयो भनेर होइन र। जस्तै नेपाल पनि एउटा अस्तव्यस्त देश हो, कसैले यहाँ इन्भेस्टमेन्ट गर्न चाहन्छ भन्यो अरे सक्छ त्यत्तिकै, स्रोत त चाहियो नि त, पैसा कहाँबाट ल्याइस् त भन्छ नि। हो त्यो देशमा पनि त्यस्तै होला, त्यत्तिकै लगेर अर्काको देशमा विदाउट एनी डकुमेन्ट भनौँ न नेपाली नागरिकता भनौँ लगानी गर्नु सक्छ जस्तो चाहिँ मलाई लाग्दैन। खैर अझै अनुसन्धान हुँदैछ, हुन पनि सक्छ नहुन पनि सक्छ। भयो भने नेपाली जनताले एउटा विरोध गर्ने विषय पाउँछन्, आन्दोलन गर्ने। भएन भने त यो त बेकारमा जनतालाई भड्काइएको हो नि त।
होइन, हावा चाहिँ हावा नचल्ने पात कसरी हल्लिन्छ सर?
हामी त आफ्नो काम गरेर खाने मान्छे हौँ
भनाइ धेरैको छ, केही न केही उनले चाहिँ ल्याउन सकेनन्, त्यो आफ्नो ठाउँमा छ, तर पनि केही न केही चाहिँ भएको छ भन्ने कुरो चाहिँ त्यही जुन उसमा उहाँले चाहिँ लगानी गर्नुभयो त्यही बेलामा चाहिँ केपी शर्मा ओली भ्रमण गरेको कम्बोडिया र साथसाथै जुन न्युज आउने बित्तिकै त्यसपछि सम्मेलन छ भनेर चाहिँ नेपाल सरकारका मानिस र त्यसै एमालेका नेताहरू पनि कम्बोडिया गएको भनेर चाहिँ न्युजमा आइरहेको छ।
होइन। अब कहिलेकाहीँ बाघ कराउनु र के अरे स्याल कराउनु र बाख्रा हराउनुको जस्तो पनि हुनसक्छ। अब कम्बोडिया भनेको एउटा हुन पनि सक्छ नहुन पनि सक्छ, तर मैले यहाँ भन्न खोजेको के भनेदेखि जुन हामीले त्यो त्यत्रो ठुलो एमाउन्ट छ नि, कुनै पनि देशले स्रोत खोज्छ कि, जसले पनि खोज्छ।
संयोग मात्र मिल्यो हो त
स्विस ब्याङ्क हो र स्रोत नखोज्ने जति पनि राख्ने, त्यो त ब्याङ्क हो नि, एउटा कम्पनी हो नि, कम्पनीले सेयर लिएको कुरा भनेर भनिएको छ। अर्को त्यहाँ नाममा ठिक देखिएको छैन, खड क कि खड केए र जिए हुनु पनि केए भइरहेछ त नागरिकतामा कसरी त्यो मिस्टेक हुन गयो होइन।
समथिङ।
यदि दुर्गा प्रसाईले उठाएको मुद्दा सही हो भने जनताले आन्दोलन गर्ने विषय पायो, होइन भने दुर्गा प्रसाई त कृत्यमा पर्ने भयो, कृत्य भनेको त अपराध हो होइन। त्यसैले कुनै पनि कदम चलाउँदा हामीले धेरै सावधानीपूर्वक गर्नुपर्छ क्या, बिना कारण हामीले उक्साएर हुँदैन जनतालाई, भिडलाई। भिड भनेको त यो देशको जनता हो, सम्पत्ति हो, यसले त काम गरेर यसले देशलाई उन्नति गराउने हो। जनतालाई बिना कारण सडकमा उफारेर देश बन्दैन।
भनेपछि उहाँले चाहिँ अलिक धैर्य गर्नु पर्थ्यो, प्रमाण जुटाउनु पर्थ्यो र अझै गतिलो डकुमेन्ट भएपछि मात्र गर्नुपर्ने थियो।
हो धेरै कन्सल्ट गर्नु, कानुनविदहरूसँग कन्सल्ट गर्नु पर्थ्यो।
हतार गरे उनले
उहाँको लागि त कानुनविद भनेको त फोन गर्ने बित्तिकै दैलामा हाजिर हुन्थ्यो होला नि त, वरिष्ठ वरिष्ठहरू उहाँहरूसँग एकदमै छलफल गरेर र कसरी सुझाव दिन सक्नुहुन्छ, यसलाई हामी के गर्न सक्छौँ, मेरो अभियानमा मेरो आन्दोलनमा मैले यसलाई कसरी जोड्न सक्छु, एउटा लिगल सरसल्लाह त उहाँले लिनु पर्थ्यो नि त।
पक्कै नै।
त्यो नलिएको कारणले गर्दा आज उहाँ भनौँ न हिरासतमा हुनुहुन्छ।
अब उहाँलाई चाहिँ केही मुद्दा चल्ने सम्भावना देख्नुहुन्छ तपाईँ?
अनुसन्धान भइरहेछ, मुद्दा पुलिसले चलाउने होइन, पुलिसले निवेदन दिने हो मुद्दा चलाउनको लागि। मुद्दा चलाउने काम अदालतको हो र अदालतमा पनि फेरि सरकारी वकिलले, जिल्ला न्यायाधिवक्ताले कसरी प्रस्तुत गर्नुहुन्छ त्यो फरक। पुलिसको काम त अनुसन्धान गर्नु र यो मुद्दा चलाउन लायकको छ भनेर जिल्ला सरकारी वकिलको कार्यालयमा गएर निवेदन दिने र उसले पनि उचित देख्यो भने लगेर जिल्ला अदालतमा लगेर मुद्दा दर्ता गराउने हो।
अब यस दुर्गा प्रसाईको जुन उहाँको केपी शर्मा ओलीसँग चाहिँ पहिला घनिष्ठ सम्बन्ध थियो, पछि उहाँहरूको के कारणले बिग्रियो आफ्नै ठाउँमा छ त्यो। तर पछिल्लो समयमा जुन प्रधानमन्त्रीको विरुद्धमा उनी जुन प्रकारले उफ्रिएको देखिन्छ, अभिव्यक्ति देखेको देखिन्छ, त्यो चाहिँ एकदमै क्षुद्र शब्द, एकदमै पच्न नसक्ने शब्द पनि प्रयोग गरेको सुनियो। किन यो चाहिँ किन यस्तो मित्रतापूर्ण किन चाहिँ यो घृणामा चाहिँ मा परिणत भयो?
हजुर, उहाँको जोस बिना, होस बिनाको जोस भन्छु म, किनभने मान्छेलाई जोस मात्र होइन कि विवेक पनि दिएको छ। कुन समयमा कुन कुरा कसरी गर्ने त्यो हामीसँग विवेक हुनुपर्छ। अझ भन्यो भने ठिक कुरा बेठिक समयमा गऱ्यो भने त्यसले उल्टो परिणाम ल्याउँछ र ठिक कुरा ठिक समयमा तर बेठिक तरिकाले गऱ्यो भने पनि त्यसले उल्टो परिणाम ल्याउँछ। ठिक कुरा ठिक समयमा ठिक तरिकाले गऱ्यो भने त्यसले 100% चाहिँ सकारात्मक रिजल्ट ल्याउँछ।
त्यसैले दुर्गा सरले यो कुराहरूलाई ध्यान दिनु भने राम्रो हुन्छ। बेकारमा जनतालाई उक्साउने, के के गर्ने, यो देशका व्यापारीहरूलाई भड्काउने को चाहिँ सध्य छ भने कोही छैन। जसरी सबै मिलेर बस्नु पऱ्यो कि हामी यहाँ जनतामा जो सडकमा उफ्रिएका छौँ नि, मौका पायो भने हामी पनि खराब गर्ने हो, ठाउँमा पऱ्यो भने भ्रष्टाचार गर्ने हो। यही नेपालीकै छोरो त्यो ठाउँमा गएर भ्रष्टाचार गरे होइन र, सबैले त्यही गर्ने हो, तर गर्न पाउँछ भन्ने होइन। बिस्तारै यसको सिस्टम बनाउँदै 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 देशलाई सुधार गर्नुपर्छ होइन। अब कानुन भएको देश हुनु नै पहिला हाम्रो लागि एउटा फाइदा हो, चाहे राम्रो होस् नराम्रो होस्। यदि कानुन नभएको भए कस्तो हुन्थ्यो होला? 200-300 वर्ष अगाडिकोलाई हेर्नुहोस् त, जहाँ संविधान हुन्थेन, जसले जसलाई गएर मारे पनि भयो, आफूसँग शक्ति छ भने अर्कालाई कब्जा गरेर मारेर जे गर्दा नि भयो, सम्पत्ति लुट्दा नि भयो। अहिले त त्यो गर्न पाइँदैन नि। त्यसैले खराबै सरकार होस् तर सरकार नहुनुभन्दा चाहिँ त्यो सयौँ गुणा राम्रो हो। हामीले ठिक तरिकाले विरोध गरौँ सरकारलाई, ताकि सरकारलाई गलत कुराहरूबाट हामी झुकाउन सकौँ। दुर्गाजी अहिले एउटा नेसनल फिगर हो, राष्ट्रिय व्यक्तित्व भइसक्नुभयो होइन। अब उहाँले चान्चुने व्यक्तिको विरोध गरेर त भएन होइन, सुहाएन।
भएन।
अब कसलाई विरोध गर्ने भन्दा प्रधानमन्त्रीले टार्गेट गर्नु पर्यो, ठुलै मान्छेलाई टार्गेट गर्नु पर्यो। त्यसो गर्दाखेरि के पर्यो भने हुनसक्छ उहाँले उठाएको मुद्दा सही होला, तर तरिका र समय गलत भएको हुनसक्छ होइन। उहाँको दायाँ बायाँ हिँड्ने मान्छे हेर्दै गुन्डा जस्तो देखिन्छ, किन लिएर हिँड्नुहुन्छ त्यस्तो मान्छे? के ती अभियन्ता हुन्? उनीहरूको बोली सुन्यो भने पनि उनीहरू अभियन्ता जस्तो लाग्दैन। मारकाट र कुरा उचालिदिन्छु, पछारिदिन्छु, भ्याँदिन्छु, फुटाइदिन्छु, ध्वंस गर्छु भन्ने बाहेक केही पनि अरू देश सुनिँदैन। के ती देश बनाउन आएका हुन्? त उहाँले त विचारका धनीहरूलाई लिएर हिँड्नु पर्यो क्या दायाँ बायाँ। यत्रो यत्रो पाखुरेलाई लिएर त्यो सो अफ गरेर हुँदैन नि। बलका धनीहरू दुई चारजना जिम गरेको, के के सिकेको, मार्सल आर्ट सिकेको, भूतपूर्व आर्मी, त्यो के लिएर हिँडेको उहाँले? त्यो ठुलो कि एउटा बौद्धिक शक्ति ठुलो? बौद्धिक जमात कतिको उहाँको आन्दोलनमा सहमत हुनुहुन्छ अर्थात् समर्थन गरिरहनु भएको छ? त्यो त मुढे बल हो नि त। हाहु गरेको छ, उनको अभियन्ताहरू गएर ब्याङ्कमा कहाँ कहाँ गएर फोन गरेर थर्काएको छ, भाइरल भइरहेछ नि कति मिडियामा है। मानव सरकार चाहिँ उनीहरू नै हो, ठाउँ ठाउँमा गएर त्यसरी पाइँदैन। सरकार जस्तो होस् है, उसलाई काम गर्न दिनुपर्छ, भ्रष्टाचारी होस् जेसुकै होस्, हामीले विरोध गर्ने तरिका फरक छ, तर it is होइन good to have a bad government than not having any government भन्छ नि। सरकार नहुनुभन्दा खराबै सरकार सही छ। हामी त उखानै चलाउँछौँ नि, नहुनु मामा भन्दा कानु मामा नै जाति भनेर। तर त्यसलाई तरिका छ कि उहाँ जस्तो एउटा राष्ट्रिय व्यक्तित्व भइसकेको मान्छेले बौद्धिक जमातको वरिपरि आफूलाई घेरा लगाउनुपर्छ, उहाँसँग लिगल एडभाइजरहरू आफ्नो वरिपरि हुनुपर्छ होइन। त्यत्तिको व्यक्तित्व बनाइसकेको मान्छेले त बोलाउन सक्नुहुन्छ नि सबै किसिमको व्यक्तिहरूसँग। हामीले भन्दा पो कोही नआउला, कसैले नआउला, यो को हो र भन्ला, तर उहाँलाई त सबैले चिन्छ। उहाँले अलिकति तरिका पुर्याउनु भयो र मुद्दा सही उठाउनु भयो भने उहाँलाई साथ दिने जनता धेरै छ। त अहिले कस्तो कस्तो भिड उसँग लाग्यो भन्दा अराजक व्यक्तिहरू मात्र उहाँको पछि लागेको छ है। भोलि त्यसले दुर्घटनामा पुर्याउँछ अन्ततोगत्वा। उहाँले अलिकति प्याटर्न चेन्ज गर्नुपर्छ, सभ्य शालीन तरिकाले आन्दोलन गर्यो भने अहिलेको भन्दा 2-3 गुणा पावरफुल हुन्छ। मेरो भनाइ चाहिँ उहाँको विषयमा यति छ।
अब उहाँले चाहिँ अब प्रधानमन्त्रीलाई अब त्यहाँ चाहिँ कम्बोडियामा पैसा लगेको भन्ने उनले आरोप छ होइन। अब उहाँलाई पनि त फेरि त अब ब्याङ्कको पैसा त अपचलन गरेको होइन, चाहिँ विभिन्न प्रकारले चाहिँ लगेको र आफ्नो उसँग तिर्दिनँ भनेर चाहिँ धम्की दिएको, उहाँ पनि त चाहिँ आफै पहिला शुद्ध हुनु पऱ्यो नि त आरोप लाउन पनि, त्यो पनि त एउटा महत्त्वपूर्ण छ।
हजुर, मैले अघि पनि अलिकति छसोसेको थिएँ, हरेक व्यक्तिमा खराबी गर्ने के हुन्छ, झुकाव हुन्छ, टेन्डेन्सी हुन्छ। कोही पनि व्यक्ति मौका पाउने बित्तिकै के हुन्छ, उसको विवेकले काम गर्न छोड्छ र काहीँ न काहीँ रङ डिसिजन लिन सक्छ। अब सरकारका विभिन्न महत्त्वपूर्ण पदमा जानेहरू, पावर होल्डरहरूले पनि उनीहरू टेम्पटेसनमा आउँछन्, ओहो मैले मौका पाएँ अब म गर्छु भने जोसुकै जाओस् त्यहाँ। त्यो चाहिँ के हो, एउटा मानव स्वभाव हो, मानवको झुकाव हो। त्यो एउटा मानव सम्बन्धी अध्ययन नगर्ने चाहिँ के गर्छ भने अनावश्यक तिनले त्यसलाई ध्यान नदिकन खालि उसले यस्तो गर्यो उसले उस्तो गर्यो भनेर आन्दोलन गर्छ। त्यतातिर भन्दा पनि हामीले कानुन सुधारतर्फको आन्दोलन गर्नुपऱ्यो, समाज सुधारतर्फको आन्दोलन गर्नुपऱ्यो। व्यक्ति निर्देशित हुनुहुन्न, व्यक्ति को हो र एक दिन मरेर जान्छ, नामै सिद्धिन्छ उसको। व्यक्ति केन्द्रित आन्दोलन गरेर भएन नि, व्यक्तिको विरोध गरेर भएन क्या, सिस्टमलाई कसरी सुधार्ने।
त्यो कुरामा ध्यान दिनु भयो भने राम्रो हुन्छ। अब व्यक्ति व्यक्तिको पछि लाग्छ त व्यक्ति एग्रेसिभ भइहाल्छ त, उसको विरोध गरेपछि उसको पनि त समर्थकहरू होला, उसको पनि सङ्गठन होला, त्यो किसिमको कन्फ्लिक्ट त झन् बढ्छ। व्यक्तिलाई होइन कि इस्यु के हो, समस्या के हो, त्यसलाई टार्गेट गरेर आन्दोलन गर्नु पर्यो।
अब यसमै जोड्ने हो भने जस्तो कि दुर्गाजीले चाहिँ प्रधानमन्त्रीलाई भ्रष्टाचारको आरोप लगाएर उहाँ जेल जानुभएको छ। यहाँ रविजीले चाहिँ सहकारीको पैसा अपचलन गरेको, प्रयोग गरेको बापत उहाँले जेल जानुपर्छ। दुवैजनाको चाहिँ अहिलेको जेल बसाइ छ भन्ने एउटा हिरासत भनौँ न, हिरासतको बसाइ छ। यसलाई चाहिँ के राज्यले दुवैजनाले फेरि प्रतिशोध हामीलाई साँझो सरकारले भनेको छ, यसलाई चाहिँ कसरी हेर्ने सर?
अब यो स्वाभाविक प्रक्रिया हो। कोही व्यक्ति चाहे खराब सरकार होस् या गलत सरकार होस्, त्यसको विरोध गर्दाखेरि राज्यले एक्सन त लिन्छ लिन्छ होइन, आवाज दबाउनलाई। एउटा पोजिटिभ कुरा त्यो भनौँ उहाँहरूको पक्षमा। अर्को अघि तपाईँलाई अलिकति सच्याउन पाउँछु, दुर्गा प्रसाईले आरोप लगाएर जेल गए होइन, प्रमाणित नभएको कुरालाई
प्रमाणित पुष्ट गर्न सकेनन्।
पुष्ट एउटा इन्फ्लुएन्सियल व्यक्तिले, हामीले भन्यो भने कसैले नसुन्ला अरे, तर उनले भनेको त पुरै देशले सुन्छ नि त, पुरै देश दिग्भ्रमित हुनसक्छ।
सुन्छ
एउटा अघि जुन सृजनशील नेपालीको माइन्ड के हुन्छ, डिस्टर्ब भएर बाधा आएर ऊ अनावश्यक किसिमले एउटा भड्किन सक्छ, उत्पादनतर्फ लाग्नुपर्ने उत्तेजनातर्फ लाग्छ। त्यसले गर्दा देश चाहिँ त्यसरी बिग्रिने हो कि झन् देश बन्ने र बिग्रिने यो ब्रेनबाट सुरु हुन्छ। साराका सारा जनतालाई उत्तेजनामा पारिदिएपछि उत्पादन कहिले गर्ने? उहाँले गलत इन्फर्मेसन दिएको हुन्छ जबसम्म उहाँले त्यो प्रमाणित गर्न सक्नुहुन्न। प्रमाणित गर्नु पर्यो नि त, होइन र?
प्रमाणित हुने सम्भावना कति देख्नुहुन्छ तपाईँ?
अब थाहा छैन त्यो त, अब अनुसन्धान सिआइबीले गरिरहेछ। उहाँको आरोपलाई यदि पुष्टि भइदियो भने त उहाँलाई त जेलबाट नै हिरो भएर निस्किनुहुन्छ, उहाँको विरोधीहरूले पनि उहाँको समर्थन गर्न थाल्छ। तर पुष्टि भएन भने त उहाँ त कृत्य गरेको होइन, त्यसपछि सामाजिक सञ्जालको अब यो साइबर क्राइम थुप्रै मुद्दामा फस्नुहुन्छ।
हजुर,
त्यो त विचार गर्नुभयो होला नि त उहाँले त। हत्तनपत्त मोबाइल आउने बित्तिकै फ्ल्यास गरिहाल्ने अथवा के गर्ने होइन,
पत्रकार सम्मेलन गरिहाल्ने।
गर्नु एकदमै अध्ययन, गहन अध्ययन गर्नु पर्थ्यो।
अनि रविजीको विषयमा त के छ नि, दुवैजना जेलमा छन् अहिले, हिरासतमा छन्,
अब दुवै अदालतमा विचाराधीन छ होइन, अनुसन्धानको क्रममा छ। अब हजुर, अब रविजीको कुरा हेर्दा पनि धेरै मान्छेले आशा गरेको, सायद अकस्मात धेरै आशा गरेको नेपालमा पहिलोपटक त्यो व्यक्ति रवि नै हुनुपर्छ।
मुद्दा चलेको छैन,
त्यति धेरै भिड उहाँको पछि लाग्यो कि, त्यति धेरै उहाँको क्यारिस्मेटिक एउटा भनौँ न आकर्षक पर्सनालिटी लिएर आउनुभयो। उहाँले उठाएका मुद्दाहरू र सुरु सुरुमा जुन उहाँले सिधा कुरा जनतासँगबाट पाएको पपुलारिटी र गिनिज बुक अफ वर्ल्ड रेकर्डमा उहाँले सबैभन्दा लामो अन्तर्वार्ता दिएर राख्नुभएको एउटा वर्ल्ड फेमस व्यक्तित्व होइन, 60 घन्टाको एउटा रेकर्ड अहिलेसम्म तोडेको छैन।
चमत्कारी 60 घन्टाको।
भनेपछि धेरै किसिमले एउटा क्यारिस्मेटिक पर्सनालिटी लिएर उहाँ आउनुभयो र जनताले खोज्ने पनि त्यस्तै हो। तर उहाँको पनि यो अगाडि बढ्ने क्रममा जुन लट्ठी हुन्छ नि सहारा, त्यो गलत गलत ठाउँमा उहाँले टेक्या हुनुपर्छ कि, जसले गर्दा अहिले त्यो लट्ठी भाँच्दै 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 आफ्नो जग भएन, फाउन्डेसन छैन, अनि अकस्मात उचालिनु भयो। अब त्यो लट्ठी सबै भाँच्यो, अब ड्याङ्ग तल पछारिनु भयो। रवि मात्र भ्रष्टाचारी त होइन नि, तर उनीहरूको त सपोर्ट सिस्टम थियो र बाँचिरहेछ नि त अरू भ्रष्टाचारी त, रविको त कोही छैन, ऊ त पिटिक्कै भाँच्यो उसको सपोर्ट होइन। रविभन्दा ठुल्ठुला भ्रष्टाचारी पनि छन् यहाँनिर, सहकारी ठगहरू ऊभन्दा नि छ। हो, अब ऊ पर्यो, अरू पनि पर्लान् बिस्तारै होइन, अरू परेन रविलाई पनि पार्नुहुन्न भन्ने त होइन होइन। 600-700 जना मान्छे त जेलमा रहेछन् अहिले सहकारी ठगीहरू होइन, रविलाई मात्र टार्गेट गरे त होइन रहेछ। अझै 600-700 जना हाल्यो भने सहकारी सफा हुन्छ कि? अब कुरो अर्को कुरा अलिकति शङ्कास्पद पनि रह्यो होइन। उहाँले आफ्नो इन्कम स्रोत अब देखाउनु पर्ने हुन्छ, किनभने अब राज्यले च्यापिसकेपछि त च्याप्छ च्याप्छ क्या, छोड्दै छोड्दैन। अब तपाईँले बाटोमा हिँड्नुभयो, एउटा भालु देख्नुभयो अनि आफ्नो सुरक्षाको लागि तपाईँले भालुलाई समाउनुहुन्छ, तर तपाईँभन्दा भालु त धेरै बलियो छ, समाउँदा पनि तपाईँलाई आएर आक्रमण गर्छ, नसमाउँदा पनि आक्रमण गर्छ होइन। भालुको कानपरा समाउँदा पनि त्यस्तै, नसमाउँदा पनि त्यस्तै। अब त्यस्तै भयो कि उसले राज्यले अब समाइसक्यो, रवि त एउटा शक्तिशाली व्यक्तित्व हो नि त, अब उसलाई छोडिदियो भने आफैलाई आक्रमण गर्ला भन्ने डर, त्यो त ह्युमन नेचर हो नि त। अनि छोडेन भने पनि जनताको विरोध आउने डर। त्यसकारण अब ऊ गहिराईको भित्री तहसम्मै गएर अनुसन्धान गर्छ ताकि जनतालाई उसले पुष्टि गर्न सकोस् कि हामीले रवि लामिछानेलाई गिरफ्तार गरेको सही रहेछ भन्ने कुरा। त्यत्तिकै बिचमा छोड्दैन, नत्र अहिले बिचमा छोड्यो भने सरकारको पपुलारिटी स्वात्तै जान्छ, सबै रवि लामिछानेको पछि लाग्छ। यदि रवि सबै जाँचबुझबाट निर्दोष ठहरियो भने त रविभन्दा ठुलो हिरो कोही पनि हुने छैन देशमा। तर काहीँ न काहीँ उनको कमजोरी देखियो भने उनी त फस्छन् र राज्यले त खोज्छ खोज्छ काहीँ न काहीँ। त्यही भएर त अरू हुँदा हुँदा सहकारी हुँदै साङ्गठनिक अपराध हुँदा हुँदा अब सम्पत्ति शुद्धिकरणमा ल्याइसक्यो नि त। त्यहाँ त प्रबल सम्भावना छ फस्ने, किनभने उहाँले अमेरिकाबाट आउँदाखेरि सबै सम्पत्ति उहाँ उतै छोडेर आउनुभयो आफ्नो पहिलो पत्नीलाई, उहाँले केही पनि ल्याउनु भएन। यहाँ आएर पनि अझ त्यो डिभोर्सको फाइल मिलाउन अझ एक्स्ट्रा पेमेन्ट गर्नु पर्यो। त्यस पश्चात पनि उहाँको खाताहरूमा 55-56 करोड केही वर्षको अवधिमा आउनु भनेको त्यतिको त उहाँले बिजनेस गर्नुभएको छैन, तलब खानु भएको छैन, चन्दा दिएको भने चन्दाको रेकर्ड हुनु पर्यो होइन, त्यो मिति अनुसार हुन्छ, पार्टी खोलेदेखिको आम्दानी कति, पार्टी खोल्नुभन्दा अगाडिको आम्दानी कति, त्यो सबै हेर्छ नि त। अब सम्पत्ति शुद्धिकरणको फन्दामा परेपछि त उसले त डिटेलमा हेर्छ नि, नत्र त सरकार खतम हुन्छ त होइन। समय चाहिँ कि नसमाउनु पर्थ्यो, समाएपछि काहीँ न काहीँबाट सरकारले गल्ती निकाल्छ निकाल्छ। र म यति चाहिँ निश्चित छु कि एउटा निर्दोष मान्छेलाई समाएर लैजानु होइन, केही आरोप छैन, सरकारले अनुसन्धान गर्दै गर्दै गयो भने त्यो व्यक्तिबाट गल्ती निस्किन्छ, काहीँ न काहीँ ट्याक्स छलेकै हुन्छ, काहीँ न काहीँ जेलमा हाल्ने बहाना उसले पाउँछ। 3 करोड जनतालाई 3 करोडलाई नै समाउने उसँग कारण बन्न सक्छ। काहीँ न काहीँ कोही न कोही कसैले न कसैले कानुन तोडेकै हुन्छ।
त्यही कमजोरीलाई के साल दिने?
हो, सरकारसँग न्यु खोज्दा सरकारले त्यसरी नै संसारभरि चलेको नियम यही हो। त्यसैले आफ्नो सङ्गठन बलियो हुनु पर्यो र आफू हिँड्ने बाटो पनि सही हुनु पर्यो होइन, आफ्नो टेक्ने लौरो पनि सही हुनु पर्यो कि। अब अहिले थाहा छैन, अब रविको पार्टीले रविलाई कति सहयोग गर्छ थाहा छैन होइन। सुरु सुरुमा त निकै तात्या थियो, उपाध्यक्षज्यूहरूदेखि लिएर केन्द्रीय सदस्यहरू लिएर सब गएर चाहिँ तात्तिए, तर अहिले कहाँ कहाँ हुनुहुन्छ उहाँ, कतिको छ अहिले रविजीलाई सपोर्ट होइन? आफ्नो हातमा शक्ति छौन्जेल मात्र हो कि मान्छे वरिपरि हुने। अब भोलि राज्यले एउटा न एउटा दोषमा उसलाई जेल सजाय सुनायो भने त उहाँको राजनीतिक करियर ध्वस्त भयो नि त। पार्टीमा त अब उपाध्यक्षहरूबिच र अरूहरूबिच अब त्यहाँनिर को जाने अगाडि भन्ने हुन्छ, रविजी जेलमा जानुहुन्छ। त्यस्तो नहोस्, तर उहाँको प्रस्तुतिकरणको जुन शैली थियो नि त्यसले गर्दाखेरि नै उहाँ जेलमा पर्नुभएको। गल्ती सबैले गरे हुन्छ, राज्यसँग ठिक तरिकाले न्यु खोज्या भए ठिक हुन्थ्यो, तर तेरो अस्तित्व नै खतम पारिदिन्छु भन्यो भने त्यहाँ चाहिँ वार पारको लडाइँ हुन्छ कि।
के सकिने?
त्यसो भने त ल कि त्यो सकिदियो कि म सकिएँ, त्यो त दुईटाको युद्धको बिचमा भइहाल्छ, स्वाभाविक हो होइन। खराब दुइटै हो, सरकार पक्षमा पनि छन्, अरू पनि खराब हो। 3 करोडमै यहाँ खराबी भेटिन्छ।
फेरि दुवै पात्रहरू जो दुर्गा प्रसाई र रविजीले चाहिँ चर्को विरोध चाहिँ पार्टीको, विशेष गरी चाहिँ एमाले काङ्ग्रेसको जो अहिले चाहिँ दुई तिहाईको सरकार छ होइन, कसैले ढाल्ने यिनी दुई मिलेपछि त अहिलेसम्म 84सम्म त कसैले ढाल्न सक्दैन होइन। यस्तोसँग चाहिँ उहाँहरूले चाहिँ तपाईँले भने जस्तै बलवानसँग न्यु खोजेको जस्तो देखिन्छ।
हजुर, इतिहासकै सबभन्दा बलियो सरकार भनौँ न, प्रचण्ड बहुमत, दुईवटा ठुल्ठुलो दल मिलेर गरेपछि त्यो त धेरै ठुलो बहुमत हो नि, त्यो त शक्तिशाली सरकार हो। एउटा कस्तो नि परिवर्तन भन्ने कुरा वास्तै आउँदैन कि, वात्तै आएको परिवर्तन टिक्दा पनि टिक्दैन। सरकारभित्र बिस्तारै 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 सिस्टमहरू सबै बुझेर बिस्तारै क्लिनिङ गर्ने हो नि होइन। तपाईँ कुनै कोठा फोहोर छ भने एकैचोटि भ्वार गरेर सफा गर्नु, एउटा कुना रोज्नुहुन्छ क्या तपाईँले, अनि त्यो कुनाबाट बिस्तारै सफा गर्दै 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 लिएर जानुहुन्छ। अब रविजीको दुर्गा प्रसाईको कुरा के हो, एकैचोटि वार भुर्ती कुचो लगाउने, धुलो उडाउने, सफा गर्ने, अनि त्यो त तरिका होइन नि। पुनः एउटा समाउने र सफा गर्दै जाने हो, बिस्तारै पपुलारिटी हासिल गर्ने।
त्यो गरे अब
एकैचोटि माथि भनौँ न कुदेर सगरमाथा गयो भने ऊ थाक्छ, झर्न पनि सक्दैन। बिस्तारै त्यो पिकअपमा शिखरमा चढ्नु पर्यो। उहाँहरूको त्यही हो, शिखरमा जो अहिले चढ्छ नि सबैले खुट्टा तान्छ नि। यो त अकस्मात को हिजो भर्खर सँगै त्यहाँ फुटपाथमा चिया खाएको मान्छे कहाँ माथि पुग्यो, नेसनल फिगर डाहा गर्नेहरू त उसकै घर परिवारमै हुन्छ, साथीभाइमै हुन्छ, उसकै जमातमा हुन्छ, उसको ग्रुपमा हुन्छ, उसको परिवारमा हुन्छ, उसको पार्टीमा हुन्छ नि, हैन। रविजीलाई त्यहाँसम्म पुर्याउनुमा सरकारलाई मात्र हेरेर हुँदैन कि उसको पार्टीभित्रैबाट कतिको गेम खेलेको छ त्यो पनि त शङ्का गर्ने ठाउँ छ नि। महत्त्वाकांक्षीहरू त पार्टीभित्रै नै हुन्छ नि। यत्रो पार्टी बनाइयो, अब यो अध्यक्षलाई यताउता पार्ने फसाउने ठाउँ छ, त्यो भयो भने त मेरो पालो आउँछ भन्ने पनि त हुनसक्छ नि त। शङ्का गर्ने ठाउँ जहाँ जुनसुकै उसमा पनि छ कि। त्यही भएर सरकारलाई मात्र होइन, उनकै पार्टीको पनि हेर्नु पऱ्यो हामीले। अब संसदीय छानबिन समितिमा त रविलाई कारवाही गर्नुपर्छ भन्नेमा त उनकै पार्टीको सांसदहरू पनि त थिए नि त। हस्ताक्षर गरे त कुनै नोट अफ डिसेन्ट त उहाँहरूले लेख्नु भएको छैन, म सहमत छैन भनेर रविलाई कारवाही गर्नुपर्छ भनेर के अर्यालजी हुनुहुन्थ्यो, उहाँले त गर्नुभयो।
डिपी अर्याल,
डिपी अर्याल कि को हो थाहा छैन मलाई,
उहाँको उपसभापति।
डिपी अर्याल होइन, अर्को को हुनुहुन्थ्यो नि एकजना सांसद त्यो समितिमा, डिपी अर्याल त उपसभापति भइहाल्नु, उहाँले नि साइन गरेर आउनुभयो होइन। अब फेरि त्यो रासपामा भनौँ न जति पनि अनुहारहरू देख्छु नि, त्यो अरू पार्टीमा पहिला गनाइसकेका मान्छेहरू मौका छोप्न गएका हुन् कि। कोही नेपाली काङ्ग्रेसमा भ्रष्टाचार गरेका, कोही एमाले भित्र रहेका, कोही अरू पार्टीमा रहेका, कोही माओवादीमा गएका, मान्छे मारेका, तिनीहरू। त्यसैले हामी कुनै पनि पार्टीको व्यक्तिको अन्धभक्त पनि हुनु हुँदैन, हिरोइजममा विश्वास गर्नु हुँदैन। हिरोइजमले देश बन्दैन। मान्छेलाई इमोसनल।